हेलो दर्शकवृन्द, नमस्कार नमस्कार। हामी सदा चाहिँ तपाईहरु समक्ष फेरि उपस्थित भएका छौँ। एउटा एकदमै राम्रो मिलेको सुन्दर घडेरी लिएर फेरि हामी तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। हामी अहिले झापा जिल्लाको बिर्तामोड भन्ने ठाउँको सैनिक मोड भन्ने ठाउँमा छौँ। तपाईहरुलाई थाहा छँदैछ होला, आँखा शिविर सैनिक मोड आँखा अस्पतालको छेउमा दृष्टि आँखा अस्पताल र मेची आँखा अस्पताल तपाईहरु आउनुभएको होला। तपाईहरुलाई त्यही लोकेसनको एउटा जग्गा लिएर हामी उपस्थित भएका छौँ आज। ल दर्शकवृन्द, हामी ठ्याक्कै मेची आँखा अस्पताल यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। मेची I hospital लेखिरहेछ। यो यतापट्टि मेची आँखा अस्पतालको ठुलो भवन रहेको छ। हामी मेची आँखा अस्पताललाई यहाँ अवलोकन गर्दै अब हामी यसकै सेरोफेरोबाट हामी पूर्वतर्फ लाग्नेछौँ दर्शकवृन्द। यो पूर्वपट्टिको बिल्डिङ रहेको छ। यता यो बाटो तपाईहरुले देख्न सक्नुहुन्छ। यो भद्रपुर सडक खण्ड रहेको छ, यो भद्रपुर सडक रहेको छ। यहाँबाट सिधै तपाईहरु पूर्व जानुभयो भने भद्रपुर बजार पुग्न सक्नुहुन्छ र यतापट्टि जानुभयो भने तपाईहरु मुक्ति चोक बिर्तामोड जान सक्नुहुन्छ। यहाँ ठ्याक्कै मेची आँखा अस्पतालको यो गेट रहेको छ दर्शकवृन्द। र यहाँबाट अब हामी पूर्व तपाईहरुलाई जग्गातर्फ लान्छौँ। एकदमै भिडियो ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्द, तपाईहरुलाई जग्गासम्म पुग्नलाई सजिलो हुन्छ। भिडियो सुरुदेखि निहालेर अन्तिमसम्म तपाईहरुले हेर्नुभयो भने। दर्शकवृन्द, यहाँबाट हामी अब लाग्नेछौँ जग्गातर्फ। पूर्व यहाँबाट अलिकति पूर्व गएपछि हामी जग्गाको छेउछाउमा पुग्नेछौँ र यहाँनिर तपाईहरुले निहाल्न सक्नुहुनेछ। दक्षिणपट्टि यहाँनिर तपाईहरुले निहाल्न सक्नुहुन्छ। यहाँ दृष्टि आँखा अस्पताल रहेको छ। यो तपाईहरुले देख्नुभयो होला, दृष्टि लेखेको यो प्राइभेट आँखा अस्पतालको गेट रहेको छ दर्शकवृन्द। र यहाँबाट पनि हामी अझै थोरै पूर्व लाग्नेछौँ र थोरै पूर्व लागिसकेपछि यहाँ खगेन्द्र काष्ठ फर्निचर उद्योग तपाईहरुले देख्न सक्नुहुन्छ। खगेन्द्र काष्ठ फर्निचर उद्योग एकदमै प्रचलित यो बिर्तामोडको काष्ठ फर्निचर उद्योग रहेको छ। र यहाँबाट अलिकति थोरै पूर्व गएपछि हामी उत्तर लाग्नेछौँ दर्शकवृन्द। अलिकति यहाँबाट यहाँ बाटो देख्नुहुन्छ तपाईहरुले, उत्तर लाग्ने ग्राभेल बाटो देख्दै हुनुहुन्छ, निहाल्दै गर्नुभएको होला। र यहाँनिर विराट आदर्श टोल भन्ने टोल रहेको छ। र यो विराट आदर्श टोल जानलाई यो हाम्रो राधाकृष्ण मार्ग हुँदै हामी लाग्नेछौँ अलिकति थोरै उत्तर गएपछि। र पर तपाईहरुलाई मैले अहिले यहाँ यो एकदम व्यावसायिक क्षेत्र भएको कारणले 5 स्टार होटल पनि तयारी हुँदै गरेको मैले तपाईहरुलाई यहाँ जुम गरेर देखाउन खोजेँ। र यहाँबाट तपाईहरुलाई म अब जग्गातर्फ लिएर जानेछु दर्शकवृन्द। यहाँबाट केही मिटर अगाडि गएपछि जग्गामा हामी पुग्नेछौँ दर्शकवृन्द। तपाईहरु भिडियोमा अन्तिमसम्म रहनुहोला र निहाल्दै गर्नुहोला भिडियोलाई। हामी अब तपाईहरुलाई अब यो 20 फिटे बाटो ग्राभेल रहेको छ, दुईपट्टि प्लम गरिएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यतापट्टि पनि प्लम गरिएको छ र यता दुईतर्फै प्लम गरिएको छ दर्शकवृन्द। र हामी अलिकति 200-300 मिटर अलिकति अगाडि गएपछि हामी जग्गामा पुग्नेछौँ दर्शकवृन्द। र यहाँ घरहरू पनि बनेको तपाईहरुले निहाल्न सक्नुहुनेछ। एकदमै सुन्दर सुन्दर घरहरू यहाँनिर बनेका छन् र यो व्यावसायिक क्षेत्र पनि रहेको छ र तपाईहरुलाई भविष्यमा होटल व्यवसाय गर्नलाई एकदमै उचित जग्गा रहेको छ दर्शकवृन्द। र ठ्याक्कै हामी जग्गामा आइपुगेका छौँ दर्शकवृन्द। तपाईहरुलाई म यहाँनिर जग्गामा अब जग्गाको अवलोकन गराउनेछु। यो पूर्व फर्केको घडेरी रहेको छ दर्शकवृन्द। बाटोमा 30 फिट मुख रहेको छ र यो उत्तरपट्टिको सिमाना रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो उत्तरपट्टिको सिमाना यो जग्गाको रहेको छ। र अलिकति पछाडि लगेर म तपाईहरुलाई पछाडिपट्टिको पनि दृश्य यहाँ अवलोकन गराउन कोसिस गर्दैछु। र पछाडिपट्टि तपाईहरुले देखिराख्नु भएको मेची आँखा अस्पतालको छेउमा रहेका भवनहरू, मेची आँखा अस्पतालका छेउमा रहेका भवनहरूमा होटल व्यवसायहरू एकदमै सञ्चालन रहेका छन्। राम्रा राम्रा होटलहरू पनि रहेका छन्, यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ। र ती तपाईहरुले भविष्यमा यसलाई व्यावसायिक रूपमा पनि सञ्चालन गर्न सक्नुहुन्छ। होटल व्यवसायहरू यो जग्गामा बिल्डिङहरू बनाएर गर्न सक्नुहुनेछ दर्शकवृन्द। र यो जग्गाको कायम मूल्य जग्गा धनीले कायम गरे अनुसार चाहिँ दर्शकवृन्द प्रति धुर यहाँको चलन चल्तीको अनुसार प्रति धुर 3 लाख रुपियाँ कायम गर्नुभएको छ दर्शकवृन्द। र प्रति धुर 3 लाख रुपियाँमा तपाईहरुलाई यदि यो जग्गा उचित लागेमा जग्गा धनीसँग सिधै सम्पर्क गरी तपाईहरुले थपघट पनि गर्न सक्नुहुनेछ। र 3 लाख रुपियाँ प्रति धुर जग्गाको मूल्य उहाँहरूले कायम गर्नुभएको छ। दर्शकबिन, तपाईँहरूले सम्पर्क गरेर र तपाईँहरूले यो जग्गा खरिद गर्न सक्नुहुन्छ। र जग्गाको क्षेत्रफल जम्मा 16.5 धुर रहेको छ। दर्शकबिन, 16.5 धुर जग्गा रहेको छ। र तपाईँहरूलाई यो घडेरी उपयुक्त लागेमा, तपाईँहरूलाई सही लागेमा तपाईँहरूले जग्गा धनीहरूसँग सिधै सम्पर्क गरी तपाईँहरूले केही घटबड गरेर पनि जग्गा खरिद गर्न सक्नुहुनेछ। दर्शकबिन, यहाँ तपाईँहरूलाई मैले 5 तारे होटलको पनि यहाँबाट दृश्य अवलोकन गराएँ। दर्शकबिन, एकदमै सुन्दर यहाँ बिल्डिङ बनिरहेको छ, तपाईँहरूले यहाँ निहाल्नुभयो होला। र यो पछि गएर एकदमै व्यावसायिक जग्गा रहेको छ, तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ। तपाईँहरूले भोलि व्यापार व्यवसाय पनि सञ्चालन गर्न सक्नुहुन्छ। दर्शकबिन, र जग्गा धनीको नम्बर स्क्रिनमा दिएको छ, तल पनि दिएको छ स्क्रिनमा र हामीले डिस्क्रिप्सनमा पनि जग्गा धनीको नम्बर दिएको छ। दर्शकबिन, तपाईँहरूले सिधै जग्गा धनीलाई सम्पर्क गरेर आफूले भेटेर कुरा गरेर र तपाईँहरूले केही उहाँले राख्नुभएको मूल्यमा पनि थप घट गरी जग्गा खरिद गर्न सक्नुहुनेछ। दर्शकबिन, एकदमै सुन्दर पूर्व फर्केको घडेरी रहेको छ, 30 फिट मुख रहेको छ। बाटोमा घर बनाएर अलिकति करेसाबारी पनि तपाईँहरूलाई हुनेछ। दर्शकबिन, र उपयुक्त लागेमा यो जग्गा तपाईँहरूले खरिद गर्नुहोला। फेरि पुनः अर्को भिडियो भेट्ने बाचा गर्दै आजलाई बिदा माग्न चाहन्छौँ। दर्शकबिन, हवस् त, धन्यवाद।